तपाईँहरूलाई लाज सरम छैन कि? अलिकति पनि लाज सरम छैन।
दुध रोटी खान थाले साथीहरू। आजको डिनर चाहिँ यहाँ दुध रोटी भयो, हाम्रो सरले बनाउनु भएको।
त्यस्तो काम नगर न छोरो, बेसी भास पर्दैन। नमात ए छोरो फेरि। Good morning, namaste, welcome and welcome back to Mom of Two. This is me, your Destiny Sabi Rimal, with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस् म जस्तै। अनि त्यसपछि आएर अर्को दिनको सुरुवात भइसकेको छ। आज पनि के के हुन्छ, कसो कसो हुन्छ, म हजुरहरूलाई अपडेट गरिहाल्छु। एज युजल म किचनमै छु, किनभने म पूर्ण रूपले त होइन, अफिस वर्कर पनि हो, तर म पूर्ण रूपले गृहिणी भएर बस्नु पनि परेको छ क्या। This is the reality. Okay, मेरा दुईवटा छोराहरू उठिसकेका छन्। So let's go. Okay.
Well, सधैँ जस्तो मेरो अब किचनमा चाहिँ युद्ध सुरु भइसकेको छ। फटाफट आज दाल साल पकाउने काम गरिँदैन होइन, गेडागुडी पिँडालु आलु मिक्स माक्स पारेर लदर बदर पारेर एकदम मिठो तरकारी पकाइदिन्छु।
खै कहाँ गयो जानुभयो? Hello, good morning.
Good morning sir.
Good morning. उठ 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 उठ, फटाफट उठ। बाबाले हिजो के भनिसकेको थियो? म आउँदाखेरि हजुर रेडी हुनुपर्छ, मैले हजुरलाई फ्राई राइस बनाएर राखिसकेको छु।
हो?
ल उठ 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 उठ।
लौ नि, कति छिटो मामुले त गरेको होला बाबुलाई।
ल। आमा, तिमीलाई नि म पानी ल्याइदिन्छु। मेरो छोरोलाई के भयो? म हजुरलाई नि पानी ल्याइदिन्छु हस्। ल ल ल, त्यति ल्याइदिन्छु नि पानी। पानी ल्याउने आमा त नि कसले अमो यहीँ बसेर फ्राई राइस भुटीमा खान थाले। के भयो, मिठो लागेन? ए
मिठो छ।
लिटो जाउलो अनि त्यसपछि ओट्स खाएर हैरान भए मान्छे त उहाँ
आमा, तेल त पुरै पोल्नेछ।
फ्राई राइस खाने रे, भुटेको भात खाने रे, गुथुरी खालि भुटेको माम खाने भनेर यहाँ हैरान छ। ए नताने। नि यस्तो भुटेको भात, यस्तो भुटेको भात खाइरहेछ। अब सबै बाबाले देख्नुभयो नि। ल अब चाहिँ फटाफट अफिस जाउँ, त्यसपछि आएपछि बाँकी कुरा गरौँला। Okay, bye bye. हेर नि त्यहाँ रिसाएको।
6 hours later.
अफिसबाट आएको, टोपी नलाएको, आज टोपी नलाएको कस्तो टाउको दुखे जस्तो भइसक्यो। अघि भुटेको भात खाएको बिहान, खाना खान बाँकी छ, मेन खाना खान बाँकी छ। आज चाहिँ मैले गेडागुडी अनि पिँडालु सिडालु आलु सालु हालेर सिटी लगाइदिएको थिएँ। त्यसैसँग खाना खानु पर्यो, अब खाना खानु पर्यो। आज त खाना पनि घाममा बसेर मजाले खाउँ जस्तो लागेको थियो। यहाँ खाएर नि घाममा गएर चाहिँ बस्नुपर्छ। देखिहाल्नुभयो तरकारी कस्तो छ थाहा छैन। अनि अचार छ यहाँ दिदीको घरबाट ल्याएको, आज खुर्सानी हालेको थिइनँ मैले, पिँडालु हालेको भएर। सो सुरु गर्छु है त।
1 hour later.
म चाहिँ भर्खर अफिस आइपुगेँ है साथीहरू, अफिस आइपुगेँ। अनि मलाई चाहिँ यहाँको बाहिरको माहौल देख्दाखेरि अब चाहिँ बिस्तारै बिस्तारै गर्मी महिना आउनु थाल्यो हो कि जस्तो महसुस भइरहेछ। म देखाइदिइहाल्छु है तपाईँहरूलाई, यहाँको हल्का भ्यू त देखाइदिइहाल्नुपर्छ होइन। हावा त्यो चैतमा लाग्छ नि त्यो टाइपको हुरी चलिरहेछ कि, बतास चलिरहेछ। सो अलिअलि पातहरू सुक्या भएर चाहिँ अनिखेरि त्यो हावा चल्ने बित्तिकै के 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 जङ्गली जनावर चाहिँ हिँड्या हो कि भने जस्तो डर लाग्दो रहेछ। हो त्यतैबाट जङ्गलै जङ्गल यहाँनिर क्या। अब फेरि भिडियो बनाउनु थालेपछि चाहिँ यहाँ फेरि मजाले अघिको जसरी हुरी लाग्दैन क्या, त्यस्तो पो गाह्रो छ त यहाँ। म अलिकति यताबाट पनि देखाइदिन्छु ल साथीहरू तपाईँहरूलाई। म तपाईँहरूको लागि भनेर यहाँ पुरै जङ्गली जनावरहरूसँग पनि च्यालेन्ज गरिदिएर अलिअलि भित्रभित्रको भिडियो पनि देखाइदिन्छु। ओहो ल, look at the view, wow, what a nice view, what a beautiful view. एक दिन चाहिँ ऊ त्यहाँनिर बसेर पिकनिक खानुपर्छ, मस्त मोमो ल्याएर, पिरो मोमो ल्याएर टक्क त्यहाँ बसेर खानुपर्छ क्या। भिडियो सर्ट भिडियोहरू बनाउँदै हुनुहुन्छ एकदम। यो दिदीको पनि च्यानल छ योजना खनाल, योजना खनालमा पनि यसो तपाईँहरू चाहिँ खोजेर सर्च गर्नु अनि लाइक कमेन्ट गरिदिनु, भिडियोहरू हाल्दै हुनुहुन्छ।
मलाई पनि माया गरिदिनु होला।
आगामी दिनमा
मेरो पनि योजना खनाल छ, युट्युबमा गएर सर्च गरिदिनु होला। हस् त, धन्यवाद।
चाहिँ उहाँको एकदम धेरै भ्लगहरू आउँदैछ है एकदम। मेरो चाहिँ साथीहरू अब अफिसबाट चाहिँ घर जाने बेला भयो। पर त्यहाँ हाजिरी फाँट्छ, त्यहाँ हाजिर गर्नलाई मान्छे जम्मा भइसकेका छन्। म पनि जान्छु अनि त्यसपछि हाजिर गरेर घर फर्किन्छु। 5 बज्न लाग्यो साथीहरू। ओके,
प्लेन आधा प
अफिसबाट चाहिँ भर्खर आइपुगेको।
अनि ल अनि ल
अनि जिन्दगी छैन।
तर साने चाहिँ यहाँ झगडा गरिरहेको छ, झगडा।
अनि ल लको एउटा टुप्पी प्लेन न। अब न लेख लेख दिका दे बल।
घुमाउन लिएर जानु पर्यो रे बाहिर। ल ल ल ल बोल।
रेल लेख रेल।
ए मलाई एउटा कुरा थाहा छ, मलाई एउटा कुरा थाहा छ।
बस लेखा छैन अहिले।
बस लेख्छु मैले।
हालिहाल्दो बाटो भएछ, त्यो बाटो भएछ कि यस्तो बाटो पुरै गएको।
सही। त्यो साइकल के बिग्रेको भए लेखेको छ नि त्यही साइकल।
साइकल लेख साइकल।
अनि उसले गल्ती गर्यो भन्दा होला।
साइकल।
अरू के छ त?
सामान और
ओसार्ने।
ओसार्ने दुईवटा जनावरको नाम लेख्नुहोस्। एउटा यो घोडा, अनि त्यसपछि
गधा।
होइन घोडा र गाईले पनि गर्छ गाईलाई।
गाईले सामान ओसार्दैन, गोरुले ओसार्छ।
अहिले सामान बसाल्छ भने सुने मान्छेले सुन्यो भने के भन्छ?
गोरुले ओसार्छ, गोरुले ओसार्छ। घोडाले।
टिचरले नम्बर लेख्नै बिर्स्यो। 1 2 ल घोडा,
घोडा र गधा लेख्न।
घोडा त लेख्न त थाल्यो भने घोडा गोरु,
घोडा डमरू ढ नि। गोरु नलेख्न गधा लेख।
गोरु लेखौँ न।
गोरु ल लेख। अब तराईतिर मात्रै ओसार्छ गोरुले।
तर यो त तराई जस्तै त छ त है।
लेख लेख गोरु गाडा लेख्ने, गोरु मात्रै लेख्ने हुन्छ त।
गोरु
गरु लेखेको छ गोरु रे। एउटा हालेर
उता होइन,
लिँदैन, त्यहाँ पुग्नै छोडिसक्यो।
चिसोमा हात हाल्यो, ऊ जान्छ जतिखेर चिसोमा हात हाल्छ, चिसो लाग्ला। खाजा खान थालेको भोक लागे जस्तो महसुस भयो अनि अलिकति यसो पानी खाने बाटो गर्न थालेँ मैले। लड्यो सानो, त्यो पुरै खोल्न पर्ने भयो। No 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 means no. मुखभरि चना हाले, काँचो चना। सर्भु दादा खोइ सर्बु, दादा खोइ, हजुरको दादा खोइ? यहाँ नआइसो न, पोल्छ पोल्छ के बाबा, तातो छ के, तातो छ। आमा, यो केटोलाई त के गर्ने होला मैले। छोरीलाई बोला, ऊ बेलुन लिएर आऊ, सानै बेलुन लिएर आऊ हस्, ल्याऊ त्यो बेलुन ल्याऊ, ममुलाई लिएर ल्याऊ, ममुलाई देऊ छोरो, ल्याएर ममुलाई देऊ, आफ्नो मामुलाई दिनुपर्छ। यहाँ ल्याऊ छोरो, ममुलाई दिस्यो छोरो, सर्बु सर्बु ममुलाई दिस्यो न छोरो, कालु छोरो ममुलाई बेलुन ल्याएर देऊ छोरो। सर्वज्ञ हेर चना चपाउनु थालेको, काँचो चना, ऊ त बेलुन ल्याएर देऊ मामुलाई दिस्यो। अर्कोले फेरि उहाँ मिक्सचरको बिर्को बोकेर हिँडेछ।
ले
यो त आजभोलि यति काम गर्ने भएको छ नि सर्वज्ञ त लास्टै असाध्यै काम गर्छ नि शिवान।
जस्तै म जाने बेला, म स्कुलमा हुने बेला के के गर्छ?
अँ दादालाई बोलायो भन्यो भने यसो गरेर अहिले के गरेर थाहा छ, यसो गरेर बोलाएको बेला देखिस् तेरो कति चिन्ता गर्छ तेरो भाइले।
चिकन पिज्जा रेडी, खानुहोस्।
कति रुपियाँको हो यो सर?
10,000।
10,000?
एउटा मिलियनियर पिज्जा हो।
ओ my God, तिमी त ठुलो मान्छे हो नि त बेबी।
म उसको दाइ हो नि त।
ए बाबालाई भनिदिउ, नगर छोरो प्लिज, न शिवांश म सिकाउँछु, म छोड राख्न पनि सिकाउँछु भाइलाई, छोड यहाँ आऊ तिमी, यता आऊ, बाटो बनाएको छ, छोड्नु म गाली गर्छु त्यसलाई, त पछाडि पर। क्या सर्वज्ञ साने हेर त सर्बु सानो, त्यसरी किताब फाल्नु हुँदैन नि छोरो, किताब मिलाउनु पर्छ छोरो।
गाली गर्छु नि के राम्ररी भन्ने, जहिले पनि राम्ररी भन्नु।
ओए तिमीलाई मैले के भन्छु बाबालाई, गाली गर्दाखेरि मेरो छोरोको दिमाग जान्छ, राम्रोसँग मायाले बताउनु त भन्छु कि भन्दिनँ?
अनि उता गाली त गर्नु पऱ्यो यसलाई।
तेरो पनि गाली गर्दाखेरि दिमाग आउँछ हो। बाबाले सिकाएको तँलाई त्यो टेक्निक ठिक छ?
ठिक छैन
अनि भाइलाई चाहिँ अनिखेर गाली गरेर सम्झिन्छ त, यसलाई त झन् मायासँग गर्नुपर्छ।
सम्झिन्छ।
ल छोड त,
आमा म भन्छु झन् माया।
यो अलिक झन् कलिलो बच्चा हो नि त, त्यही भएर।
अहिले मेरो प्लेस लग्यो।
छोरो सानो मैले मिलाइसकेँ छोरो, अब नगरिस, मम्मीले मिलाइसकेँ। नो गोरु कामधाम छैन, काम बिगार्ने मात्रै जाने छ। ल
शिवांश।
नयाँ डिस बनाएर हाम्रो घरमा नयाँ डिस बनाएको छ, नयाँ dish making by Mister Govinda Prasad Ghimire and wants to eat Mister Shivansh Ghimire.
ओए किचनमा आयो नि भाइ, तातो पानी भित्र आयो।
सानो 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 सर्वकीको ल्याए पनि आज मैले त्यही खुवाइदिन थालेको छु।
किन मलाई लिमिटेड दिएको? यो त्यो स्पुन त लिमिटेड हो,
हो र यहाँ राखेर खाऊ नि त तिमी यतै
limited spoon, limit.
नगरे छोरो नगर, कत्रो डर छ हो खाना पनि। दुध रोटी खान थाले साथीहरू, आजको डिनर चाहिँ यहाँ दुध रोटी भयो हाम्रो सरले बनाउनु भएको। अनि यहाँ यो हेर्नु न, यो ओट्सको बट्टा बोकेर हिँडेर अहिले त त्यहाँ ओट्स पनि पोख्यो, उसकै ड्युटीमा लागि पऱ्यो।
Like and share if you love your mom.
मिठो। Okay, thank you for watching us guys, thank you so much, see you on another vlog. Video अहिलेसम्म लाइक कमेन्ट सेयर गर्नु भ्याउनु भएन, बिर्सिनु भयो भने अब जाँदा जाँदै सकिँदा सकिँदै भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला। Okay, भनिरहन्छु, मेरो मुख दुखिरहन्छ।
म्यागी सेयरको म्यागी सुकाइदिएछ।
तपाईँहरूलाई लाज सरम छैन कि, अलिकति पनि लाज सरम छैन। तपाईँहरू लाइक कमेन्ट सेयर नगरिकन हिँड्नुहुन्छ होइन, यही दुःख लाग्छ कि। ठिकै छ, मेरो आफ्नो बच्चाहरूको मेमोरी पनि क्याप्चर भइरहेछ, त्यसैमा अब खुसी हुनु पर्यो होइन। Okay, bye.